सानो भइदियो यसको, नभए जिरोमा सोहीको हुन्थ्यो कपाल, टाउको ठुलो भइदिएको भए।
थला मार्ने हुँदा गोरै भएको अरे।
झन् यसले गुरु गुरु मारेर त्यतिकै यसले।
लसो फ्यापुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3 र आज चाहिँ म खतरा गरी के गर्दैछु भनेर चाहिँ अघि थम्बनेलमा पनि तपाईँहरूले हेरेर थाहा पाइसक्नुभयो होला होइन, थम्बनेल हेरेर पनि र हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। र आज चाहिँ म दाइको ट्याक्कसँग नै अस्ति चाहिँ मेसिनले अर्कै मेसिन थियो, काट्दा काट्दै यति यति पुगेर चाहिँ चार्ज सिद्धिहाल्यो क्या, त्यसको चार्ज गर्ने पनि थिएन। अनि अहिले चाहिँ अब चार्ज गर्ने पनि छ, लाइन पनि छ, यहीँ चार्ज सिद्धियो भने पनि गरिहाल्छ। र अहिले चाहिँ दाइको चाहिँ अब यस्तो खङ्खार गरी काट्ने हो। अब सट्टा आउनु त दाइ, अब सट्टै यतातिर कस्तो काट्नु अरे दाइ?
हान्दैन सट्टै।
सट्टै हान्दिनँ,
आफ्नो कटिङ हान्दैन भाइ,
तिक्लो बनाइदिउँ ल,
यतिको त होइन हौ, जिरो त होइन मुला।
जिरो त्याक्नु त होइन,
हाम्रो जेठाको जस्तै बनाइदिउँ,
अलिक राख्नुपर्छ होला।
दाइको जस्तो ठिकै हुन्छ त। अब चाहिँ म ट्याक्कै हानिदिन्छु, हावाले पनि मैतिर आउँछ जस्तो छ। र मैले चाहिँ केस पनि काट्ने गर्छु क्या, यसो काटिदिने होइन, गाउँतिर जाने, समाजसेवा भन्छ यसलाई चाहिँ होइन दाइ। यहाँ हाम्रो ठाउँमा चाहिँ सैलुन छैन क्या, अनि ए मेसिन हुन्छ, अनि सट्टसँगले यसरी नै काटो सही सही छोटो बनाइदिनु होइन, यो एक महिना दुई महिनासम्म काट्ने नहुने खालको बनाइदिनु होइन।
2 महिना काट्दैन, राम्रोसँग काट्दैन, ठिक्क माथि राखिदे, जुल्फी राखिदे,
जुल्फी के राख्नु बित्थामा, काम गर्ने मान्छेले जुल्फी राखेर हुन्छ।
अनि जाडो हुन्छ नि त मुला।
जाडो त अब भाउजू भएको के काम,
दिउँ रातिको भाउजूले कोडा त दिउँसो त कसले गर्छ, दिउँसो त घाममा बिहान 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 जाडोमा अनि झेक्ने,
अनि बिहान दिउँसो घाम लागिहाल्छ।
अनि बिहान बिहान सानो बिहान सानो हुन्छ, जाडो हुन्छ बिहान। म त बाहिर टोपी हाल्छु बिहान, अस्ति काटेपछि कपाल जाडो भएर यहाँ
यस्तो हो नि त दाइ, बिहान त भाउसँग हुन्छ नि त बेलुकादेखि
बिहान 7 बजीतिर कहाँ अनि सुत्नु हो केटा।
7 बजीसम्म।
अनि घाम नाइछ जाडो हुन्छ नि पुरा थ्री खुट्टा त बाहिर छिराउँछ ल भएकैमा नि उस
अनि उयो हो नि त के अरे ट्याट्ट लुगा लाउने हो,
टाउकोमा त बाहिर कहाँ हुन्छ त लुगा त टाउको लुगा। अनि टोपी आधापट्टि टोपी कहिले लाउने म टोपी हे भाइ मलाई आधापट्टि भए लाउँछु म, जाडो भएर त
टोपी
के सबै खौरिदिइहाल है, अलिअलि मात्रै राखेको तिमी।
दाइको जस्तो बनाइदेऊ, जेठाको जस्तो
जस्तो हो, तिम्रो कस्तो भयो?
माथि अलिअलि।
यस्तो नि।
के भन्छन् फेरि यता ल।
हाम्रो भाउजूले पनि अब हेर्नुभयो
अनि त्यो केस नि, छोरा मान्छेले केस पालेको त राम्रो हुँदैन पो त।
अँ हुँदैन त,
म त बन्दै मन पर्दैन।
तेरो त्यहाँ काटिदिएको त छोटो पुरै।
छोरीले त बाध्यताले नै पाल्नुपर्छ, भए नभए।
अहिले त काट्छ त,
छोरा मान्छेले पालेको चाहिँ मलाई बन्दै मन पर्दैन। किन किन
अहिले त छोरी मान्छेले पनि काट्छ त भाउजू,
काट्नु त काट्छ उनीहरूले, के के यस्तो थाइकट काट्छ, केस तान्छ, हरेक गर्छ,
अहिले त मुडुले पनि बनाउँछ,
मुडुले बनाउँछ होला, तर म त मन पर्दैन।
मुडुले चाहिँ
त्यो यति यतिको थाइकट काटेको चाहिँ ठिकै जस्तो लाग्छ।
केस काटेको पनि भिडियो गरेको थियो। हेरौँ,
त्यो छोरा मान्छेले केस पालेको चाहिँ पटक्कै।
त्यसै केस पारेर मात्र हुन्छ होइन।
ल भाइ, चट्ट भाइ मुनि चाहिँ ऊ भाइ नबनाइदिए उसलाई भनेको सुहाउँदैन के मुडुले केस ठिक्क होस् न,
हजुर मुडुले सुहाउँदैन,
अलिक उसलाई सुहाउँदैन के। कहाँ सक्यो क्या मुला?
सिधो अन्त अनि फेरि अस्तिको जस्तै फेरि होइन,
अँ
गाह्रो हुन्छ त फेरि।
त्यो चाहिँ छिटो सकिन्छ।
अँ चाँच
के के हो के के हो।
मलाई भाइ मुनि राख्दा जिरोमा त के नि एकमा त के माथि रात नै तिनमा चाहिँ
हजुर
0 1 2 3 मा रहँदैन। अनि चाहिँ यसले सुहाउँछ क्या, नभए यसलाई सुहाउँदैन क्या जिरो हान्दा पनि।
हो र? दाइले कसरी थाहा पाउनु भएको?
अब मान्छेको जिउ चाहिँ हेर्दा थाहा हुँदैन मुला, जिउ ज्यान साथीको अब कपालले सुहाउँछ नि त, कपाल उसलाई नकाट्दा उसलाई कपालले सुहाउँछ क्या हल्का चाहिँ छ त चाहिँ।
घामले त अनि
खास चाहिँ के चाहिँ सबै काट्नुपर्ने हो, काना दाइले मान्दैन, जिरो मान्छे दाइ काना मान्दैन। भाइ मैले भाइ अब गर्दै
गरिराख्नु, यसो घुमाइ घुमाइ देखाइदिनु कस्तो भएछ यसो भन्नु।
हाम्रो दाइको कपाल चाहिँ एकदम झकास छ, तर के गर्नु टाउको सानो भइदियो यसको, नभए जिरोमा सोहीको हुन्थ्यो कपाल, टाउको ठुलो भइदिएको भए। हाम्रो माइला भाइ छ हजम खतरा हजम, पाथरको खतरा चुनेको हजम, यसले त गर्छ।
गर्छ, जे गर्छ यसले गर्छ होइन?
तर हाम्रो माइला हाम्रो दाइको चाहिँ कपाल टाउको अलिक सानो भइदिएर चाहिँ अलिक जिरोमा चाहिँ सुहाउँदैन के, त्यो मात्रै हो।
कति वानमा राखिदिनु त?
होइन वानमा होइन टूमा राख्दैन, टूमा चाहिँ टूमा ठिक्क हुन्छ, यसलाई सुहाउँछ क्या टूमा चाहिँ।
टूमा राखिदिनु,
ऐ हेर्दा पनि लाउरे छ होस् न, लाउरे जस्तो।
त्यत्तिकै छोडिदिनु।
यसको ज्यान चाहिँ भएकै हो, तर साथीको ज्यान चाहिँ अग्लो, तर साथीको जिउ लागेन के।
जिउ लागेन, जिउ लागेछ त नि।
होइन
के त्यो खुट्टामा रहेछ त?
साथी जिउ लाउने साथी भनेको अब मलाएको लाउरे हङ्गोको लाउरे हुन्थ्यो होला जिउ अनुसार देख्नु भन्ने चाहिँ, तर के भने साथीको भाग्यमै छैन।
बुवालाई पनि।
बाउ बाउ काना दाइको मासु माथि भनेछ अरे, त्यो उसलाई शेरबहादुरलाई फोन गरेर भनेछ अरे क्या, फोन गरेर चाहिँ बडै सोधिदिन्छु नि।
किन?
माग्दा बहिनीले बोक्नु नि, बहिनीले बोक्छ त।
कान्छीबारी पनि गएको छ हौ,
मेरो केटी
कान्छीबारी पनि जान्छु भन्छ त हजुर।
गएन। म मासु छ अनि त्यो सोधेर अनि मैले जेठीबुढीले बोक्दैन, उसले बोक्दिनु त, त्यति सोध्याउन। साथीको ज्यान छ जिउ छ, तर साथीको ज्यान चाहिँ साथी लागेन के।
टाउको पनि खल्टङ खोल्टुङ छ त हौ, सानीमाले फेरि सानोमा टाउको मिलाइदिनु भएन क्या हौ सुत्दाखेरि।
तर यो कान्छाको कपाल चाहिँ पातलो रहेछ। मे त कान्छा मे त मैले साह्रै पाएको छ नि, मे त कपाल है। कान्छा काट्नु कपाल काट्नु सही रहेछ के, पातलो रहेछ के, पातलो
तातालो चाहिँ सही हो त।
होइन, काट्नु अलि सजिलो भनेको
दाइले नि पहिले काट्नुहुन्थ्यो हो।
होइन। काटेको साथीले काट्दा देख्थ्यो हातै थेला उठ्थ्यो क्या पहिले कैँचीले चाहिँ। आमामा के छ बाक्लो के भन्थ्यो, काट्दाखेरि साथीहरूको हातमा थेलै उठ्थ्यो के।
उठ्थ्यो है पहिले पहिले है, पहिले होइन,
अँ बाक्लो के चुप लाग्यो त मलाई उल्लुको पट्टे
पहिले हौ। खै हेरौँ,
हिँड्ने छ।
लाइट बलेछ क्या। पहिले त्यस्तो हुन्छ होइन दाइ?
अब तैँले काट्यो भने
हजुर
पहिला तैँले काटेको नरम हुन्छ क्या, नरम। यहाँ मलाई पनि देखाइदिन्छु, यहाँ बाख्रा देखाइदिन्छु, यहाँ सुँगुर देखाइदिन्छु, घर पनि देखाइदिन्छु।
भैरव सुब्बा चाहिँ उता बिमारी भएर सुतिरहेको छन् होइन?
अब के भन्नु अहिले यसरी के भन्नु भाइले, के भन्नु, सधैँको करोडौँ पुग्छ, बाबाको कति 1 लाख पनि पुगेको छैन होला। के भन्नु भाइहरू बुढो, अरे करोडौँ अरबौँ पुगेको भाइहरू सुब्बा भन्नु सुहाउँछ।
भैरव सुब्बा लाखौँ त पुगेको छ त दाइ।
अँ तर यो हाम्रो हाङमाको चाहिँ उयो बढी उयो होला। यहाँ मुनि आउनु थियो हाम्रो भाउजू, पानी लिएर आउनु थियो हाम्रो भाउजू। जे होस् राम्रै छ सुब्बा चाहिँ मैले भाइ नभन्नु न, बुढोको 1 लाख पनि पुगेन क्या नि, अरू त कति लाखौँ अरू पनि पुगेको हुन्छ।
किन लाख पुगेको छैन?
अरू
1.5 लाख पो पुग्नु लागिसक्यो त।
बाँको है
अनि
त्यो दाजुको चाहिँ चिल्ले बनाइदियो,
ऊ
चिल्लै बनाइदिनु,
हट भरे तिमीलाई
सौतिलो बनाइदेऊ न, यसो केटीले हेर्दा पनि।
अब भाउजू हुनुहुन्छ दाजुको केटी भनेको अरू त को छ र यहाँ?
ला यताउता निस्केर जाँदाखेरि हुँदैन साथीहरू।
जस भाउजूले हेर्दा चाहिँ सुहाउने बनाइदिनु।
होइन र किन मैले हेर्नुको लागि राम्रो हो र, साथीहरूले हेर्दा राम्रो होस् न।
त्यसो त चिटिका होस् मेरो बुढा भन्ने भाउजूको भनाइ छ, राम्रो होस् मेरो बुढा, चिटिका होस्, जुम्रे जम्रे नहोस् भनेको होला, कपाल जुम्रे नहोस् भनेको हाम्रो भाउजूको पनि भन्ने राम्रो छ। अहिले चाहिँ देख्यो नि त सुब्बा काका जस्तो, अहिले चाहिँ देख्यो नि त।
अहिले देखिँदैन।
अघि चाहिँ भनेको माथि भनेको ऊ त्यो गुन्द्रुके जस्तो देखिन्छ, अहिले चाहिँ सुब्बा कान्छा जस्तो देखियो साँच्चै लु हो। अनि त पनि ठुलो थियो, अहिले छैन नि, अहिले छैन, अहिले चाहिँ म त सुहा भनेको अहिले चाहिँ राम्रो, अहिले त हामीलाई राम्रोसँग सुहायो, ठिक्क सजिलो देखियो, अनुहार जिउ दाल अनुसार सुहायो भने के
ए
अघि त सकेको थिएन नि त, अहिले सुहायो के जे होस्।
सुहाउने बनाइदिनु पऱ्यो नि त होइन?
अहिले राम्रो काट्यो मेरो हेरफेर भाइ, त्यहाँ सब गएर देखियो नि झेक्ने,
काटौँला न,
मजाले मिलाइदियो नि। अन्त यही हाम्रो त टाउको त दामी छ नि मिलेको।
यो यहाँ चाहिँ रहेछ फेरि टाउको मात्र मेरो जस्तै छ,
दामी दामी काट्यो मायाले भाइ। अहिले चाहिँ सानो कान्छ भन्नुहोस् कि अब चाहिँ सुहाउँछ उसलाई, सुहाउने जस्तो देखियो।
यो चाहिँ छैन होइन?
अघि कपालले खाइसकेको थियो अनि मुला नि बुङसुङमा देखिन्थ्यो अघि चाहिँ,
अब मान्छे अलिक मोटो देखिने हो नि,
अघिभन्दा अहिले त कति सजिलो सुहायो सुहायो नि हौ।
सुहाउने बनाइदिनु होइन?
सजिलो होस् भाइ, छि भन्ने भाइ नहोस् है। को त भन्दा सोध्नु भन्दा फेरि छि छि भन्ने नहोस् नि, हजम कसको नाम लिन्छ, हजमको नाम लिन्छ फेरि।
हजम होइन म चाहिँ
अब काटेको नाम लिन्छ भाइ, काटी काटेको नाम लिन्छ, कसले काटेको सन्तोषले छि छि भन्ने हुन्छ भाइ, राम्रो काट्दैन नि फेरि। मलाई भएको नि नाम त फेरि
अस्ति मैले दाइको काट्दै अरे गोरु गोरु हातमै आएन अरे होइन?
फिलिने गयो त कहाँ आएको
गोरु बान्ने थला बान्ने हुँदा गोरु भएको अरे,
झन् यसले गोरु कुरो मारेर त्यति यसले गोरु अनि अब केस नकाटी जाँदै गोरु हातमा आउने, आधी आधी छ त केसले हान्ने छ कहाँ कहाँ जान्छ नि मुला अनि।
आधी आधी काटेर जाँदा त गोरै भएको अरे। गाह्रो छ हौ।
अब गोरुले पनि हेरेको मेरो धनी त यस्तो थिएन भन्नु होला सायद, यो चाहिँ हेऱ्यो गोरु देखेको छैन भएको नि। अहिले चाहिँ सुहायो, अहिले चाहिँ दामी छ है केटालाई यार हमारा भाइ, अहिले त पिए त ए भाइ दामी देखिन्छ सकिल यार।
हो कस्तो ठिक ठिकै बनाइदिउँ कि दामी बनाइदिउँ?
अब राम्रै बनाइँदैन हाम्रो दाजुलाई, बुढो दाजुलाई होइन, दामी बनाइँदैन। तर कान त साह्रै ठुलो रहेछ कान त, यसको कान पनि कान त आम्मामामामा हमारा भाइ ठुलो रहेछ कान त, एक कान त यार।
कान ठुलो हुने मान्छे अलिक धेरै बाँच्छ अरे नि समयसम्म। हो
अघि त कपालले चाहिँ कान देखेन, अहिले त कस्तो खतरा कान देख्यो यार, कान त दामी छ यार अहिले यार।
कैँची छ? दामी सयो दाइ, दामी सयो।
अहिले पछाडि दामी देख्छ, अहिले पनि कान त कोनी है माइला,
अगाडि पनि देखाइदिनु न।
पछाडि त दामी सकेको छ यार, ढ्याप्प जिउ परेको झेक्ने दुईको लाउरे साथी हुनुपर्ने लाउरे यार, चाउरै नै भयो केटा के गर्नु खान्छ नाठो त्यस्तै बच्चामा पढ्नु त स्कुलतिर जाँदा नजाने गुच्चा खेल्ने यस्तै हुन्छ। जेक्ने दुई
अनि हामी माथि आलमा अनि वारिपारि ढुङ्गा हान्ने खेल्ने होइन, सल्लाहको टुप्पाले हानेर कुरी
यहाँको यो म तिमी जान्छ तपाईँ गाउँको बमे स त
फाइटर पनि थियो
फाइटर कहाँ गयो साथीहरू, कहाँ छ?
त्यो अहिले दुबईमा गएको छ।
अहिले चाहिँ हो मलाई भाइ त दाइ खाने त दाइ त सोना मुला बोके दारी जस्तो देख्यो त बोके दारी अहिले त दारी यार दारीमा हान्दै मुला।
योचोटि चाहिँ गोरु हातमा आउँछ कि आउँदैन हौ।
अब त अनि हेर्दा साथै लक्ष्मीको देख्यो नि त अस्ति त अनि अनि पुलेको मान्छे देखियो अनि भागो नि मुला। अहिले त सामी छैन भने जुङजुङमा माथि टाउको माथि जुङजुङमा देखियो टुप्पी जुङजुङ देखियो अनि अस्ति अनि अहिले चाहिँ सुहायो के
सो गाइस फाइनली अब चाहिँ हामीले सिध्याएको छौँ।
होइन।
त्यसले भन्दा नि उयोले चाहिँ हुन्छ कुचोले त्यसले हुन्छ कतिको जान्छ बस्नु त।
कुचोले
अब हाम्रो जान्छ कि अहिले पनि यार
भयो
सफा
आउँदैन
अहिले त गयो
जाँदो रहेछ।
कुटोले।
त घाम पनि खतरा लाग्यो होइन। अलि आउनु यता आउनु दाइ, मेरो तिम्रो दाइ।
जाने मुला गएको त काजी।
ल सो गाइस अब सिद्धियो होइन। हाम्रो दाइले क्यामेराम्यान हाम्रो दाइ, हेलो दाइ के छ?
हेलो हेलो
अस्ति यो दाइको मैले केस काटिदिएको कस्तो छ होइन, अस्ति चाहिँ काटिदिएको थिएँ, अहिले काटिदिएको चट्ट काटिदिएको थिएँ, अहिले उता दाइको काटिदिएको छु होइन।
काटेको होइन काटेको चाहिँ भन्न मुला।
अब यस्तै भयो भिडियो है। अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र अरू कसैको यसरी काट्नु छ भने चाहिँ मिस्टर सन्तोषलाई सम्झिनु होला। SLC vlog 3 YouTube च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब गर्नुभयो भने ठ्याक्कसँगलै म ट्याक्क आएर काटिदिन्छु। सब्सक्राइब गरेको चाहिँ हुनुपर्छ होइन, युट्युबमा सब्सक्राइब गरेर भिडियो मेरो युट्युबमा हेर्नु पनि पर्छ।
हो।
म चट्ट आएर तपाईँहरूको मेसिनलाई भैँसै काटिदिन्छु। 1 रुपियाँ पैसा पनि पर्दैन, गएको आएको चार्ज पनि पर्दैन। बास युट्युबलाई सब्सक्राइब चाहिँ गरेको हुनुपर्छ। भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।